हेलो साथीहरू, good morning. New day new ब्लगको साथमा म उपस्थित भएको छु। एक बिहान बिहानै मुख पनि नधोई म भिडियो स्टार्ट गर्न लागिरहेको छु। ल हेर्न सक्नुहुन्छ हाम्रो पारिपारिको भ्यू। अब म चाहिँ यो धारामा मुख धुन लागिरहेको छु। बिहानै छ, म चाहिँ 6 बजे उठेँ अनि 6 बजिसकेको छ। त्यही भएर मैले चाहिँ न्यू डे न्यू ब्लग आजदेखि ब्लग स्टार्ट गर्न लागिरहेको छु। हजुरहरूले हेरेर साथ दिनुहोला। अब म चाहिँ पहिलो नम्बर चाहिँ मुख धुन्छु। कता राख्ने हो र यो पनि गरेर धुन्छु गाइजहरू। मुख धुन्छु गाइजहरू। अब म गएँ भित्र छोरी मान्छेको घरको काम गर्नतर्फ। यहाँ चाहिँ हाम्रो झाडन छ, घर चाहिँ यस्तो छ, कपडै कपडाले भरिपूर्ण छ गाइजहरू। कस्तो होला घर पनि नभन्नु होला, घर चाहिँ यस्तो छ। यसरी कुचो निस्किनुपर्छ। आज चाहिँ मैले दिनभरि के के गर्छु हजुरहरूलाई देखाउने छु। त्यो बिरालोलाई माया गरेर लखेट्न नि दिन्न, पिट्न नि दिन्न। मलाई चाहिँ बिरालो मन पर्दैन, त्यही भएर घरबाट लखेटिदिन खोज्यो मान्दैन। हाम्रो चाहिँ एकदम यस्तो छ, माटोको घर हो नि त। अनि यसलाई दिनकै दैलो कुचो गर्न पर्छ, लिप्न पर्छ। हजुरहरूको के कस्तो छ कमेन्ट गरिदिनु होला गाइजहरू। हात पनि दुख्ने रहेछ साथीहरू यस्तो गर्दा गर्दा त। देख्न सक्नुहुन्छ यसरी सबै बढाउनु पर्छ हाम्रो चाहिँ। गुड मर्निङ छोरो, मर्निङ भन, मर्निङ भन। यस्तो गर्ने अनि त्यसपछि यस्तो लिप्न पर्छ। यसरी चाहिँ भित्र चाहिँ प्रत्येक दैनिकी चाहिँ दैलो लिप्न पर्छ गाइजहरू। अब म चाहिँ तरकारी टिप्न लागेको छु है। हेर्नुहोस् त गाइजहरू, हाम्रो यहाँ चाहिँ निगुरो फलेको, निगुरो यस्तो निगुरो कसले खानु भएको छ नि। तरकारी के खाने होला गाई, त्यही भएर मैले निगुरो टिप्दैछु। उमा भए पो बजारमा भए पो किनेर खान पाइन्छ, यहाँ त पाइँदैन। अर्ग्यानिक खाना पर्ने हुन्छ गाइजहरू। त्यही भएर मैले चाहिँ निगुरो टिप्दैछु, काली निगुरो। अनि अब तल फापरको साग होला, फापरको साग टिप्छु यति यति, अनि पकाउँछु। यो चाहिँ हाम्रो बारी हुन्, कलेसा बारी। सिमीहरू फल्न लागेका छन्। सुन्तलाको बुट्टा नि छ, यस्तो छिर्न पर्छ। आया गाइजहरू, ल हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ। अनि यहाँ चाहिँ फापरको साग टिप्न पर्ने हुन्छ। यो चाहिँ कुस्मी एउटा साग हाल्ने ल्याउ त, एउटा साग हाल्ने भाँडा ल्याउ त।
हामीले चाहिँ सिमी मकै बारीमा चाहिँ उ हाल्छौँ फापरको साग, अनि यो सागलाई टिपेर खानुपर्ने हुन्छ तरकारीमा। आलु र यसको मैले तरकारी पकाउँछु। यी मेरो ट्विन्स छोरीहरू चाहिँ यस्तो छन्, मेरो ट्विन्स छन्, ट्विन्स साथीहरू यस्तै छ। मैले फापरको साग टिप्छु अनि पकाउँछु। साथीहरू माया गरिदिनु होला मेरो ब्लगलाई। फापरको साग कसले खानु भएको छ त नि? फापरको साग दामी देखिन्छ होइन गाउँ त साथीहरू, गाउँ त दामी छ। आया हात गल्छ साथीहरू, हात गल्छ। हाम्रो घर ल देख्न सक्नुहुन्छ, हेर्नु त त्यस्तो छ घर, के गर्नु। घाम पनि लागेको छ। कता फोन बजिन्छ है के हो? मेरो छोराले पो मोबाइलमा साउन्ड बजाउँदै आएर छ, म त के बज्छ भनेर। ल मैले चाहिँ बारीबाट साग टिपेर ल्याएँ। अब यसलाई केलाउँछु अनि आलुसँग पकाउँछु। सागलाई धुन्छु राम्रोसँगले, अनि त्यसपछि पकाउँछु। मैले खाने थोरै पकाउनु पर्छ साथीहरू। ल गाइजहरू, मैले कराई बसालेँ। कराईमा अब तेल हालिसकेको छु। अब तेल हालेर यसलाई खराउँछु अनि खराएर तरकारी हाल्छु। फाइनली तेल खरिसकेको अवस्था गाइजहरू। मैले चाहिँ पहिला ऊ हाल्छु बेसार। बेसार पछि हाल्यो भने चाहिँ गनाउँछ जस्तो लाग्छ मलाई, त्यही भएर मैले चाहिँ बेसार पहिला हालिदिन्छु। अनि त्यसपछि आलु हाल्छु, त्यसपछि चलाइदिन्छु। यसले त नहुँदो रहेछ बरु, यसले छोप्न पऱ्यो।
अब यसै गरी पाक्छ 15-20 मिनटमा। हेलो गाइजहरू, अघि मैले पकाएर राखेको थिएँ खाना, अब खाना सुरु गर्न पर्यो गाइजहरू। फापरको साग र आलु, अनि यहाँ पापड लिएको छु, यहाँ मुलाको अचार, अनि यहाँ डल्ले खुर्सानी। अब मैले खान्छु। अहिले चाहिँ 11 बजिसकेको छ गाइजहरू। अब मैले खाएँ।
पोलेर यहाँ कस्तो सन्चो हुन्छ उतिखेर।
हुन्न तुरुन्त त,
हजुर।
तुरुन्तै त हुन्न।
हुन्न।
हात पोल्यो के हो?
अँ।
कति चर्को हालेछ।
क्यामेरा पोलेको थियो नि त्यस्तो हात
पोलो के यहाँ। सन्चो भएन के जेठो?
सन्चो छैन भाइ, अस्तिबाट हो। ए भगे ज्वरो आयो, ज्वरो के के भयो?
यो चाहिँ डल्ले खुर्सानीको अचार।
लक्ष्मी गई। गई लक्ष्मी। लक्ष्मी।
के भन्यो लक्ष्मी? हिजो गई अस्ति यहाँ कृष्णको बिहा हेरी, बिहा त आज गए जान्थ्यो त।
साथमा दुध राखेको छु।
अस्ति टुक्रो टालो त रात परेर बसी त्यहाँ 20 गते भने हिजो गयो ल।
बिहामा बोलाएन कसैलाई? अझ होइन र बिहा त।
जेठी।
बिहा के बिहा?
बिहा बिहा माइका थान गौरी मन्दिरमा गर्ने हुन् रे बजार।
त्यहाँ। ए।
अब बल्ल आयो कि अरे कुन्नि कति बज्यो।
ल गाइज, आजको भिडियोहरू चाहिँ देखिहाल्नुभयो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नु होला। अनि आजको लागि चाहिँ यति नै, बाई बाई, भोलि भेटौँला।